पछाडिपट्टिको साइडको यो चाहिँ अवस्था खतम भएको अवस्था छ।
रेकर्ड हुन्छ।
अगाडि आगो पत्ताइरहेको नि हो, बाइक खरानी भएछ यस्तो छ है। आमामा डेन्जर। बाइकहरू त एउटा नि रहेनछ नि, सब जलेर खतम भएछ यार।
गाडी त कस्तो हाल थियो।
यो ग्यास हिजो पड्केको थियो कि, यो ग्यास रहेछ नि त उता। यो चाहिँ ग्यास म पड्किँदै थियो कि। गाडीहरूको
एकदम बेस्ट हो।
भित्रको अवस्था, जलिसकेको पछिको अवस्था, अझै पनि बाफ आइरहेको, तातो न तातो। यस्तो छ हालत साथीहरू। हो भने यस्तो छ हालत। एउटा सबै गएछ।
त्यो त ठुलो।
यताको कागजपत्रहरू पनि सबै खरानी सरी नै भएछ।
त्यहाँ के के कागज होला त्यो पनि सबै जल्यो।
हो, सबै जल्ने चिज मात्र रहेछ क्या झन् है।
कतिको नागरिकता जलो, कतिको के होइन।
हो,
फेरि नयाँ सिस्टम थप्नु पर्ने बेला अब।
यस्तो छ हालत है। यताको सबै इलाका प्रहरी कार्यालय है बालाजुको। साथीहरू, यो चाहिँ बालाजुको इलाका प्रहरी कार्यालय चौकीको हालत यस्तो छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ सबै एउटा धुलो सरी नै भइसकेको छ।
यसलाई नियन्त्रण मिलाउन कति समय लाग्यो होला है?
यता हेर्न सक्नुहुन्छ तपाईँहरूले, यतिसम्म जल्नु भनेको सानो जलाइ होइन यो चाहिँ है, एकदम भयानक।
ए पुलिसको ड्रेस ल्यायो।
अनि यतिसम्म जल्नु भनेको एकदम भयानक डेन्जर जलाइ हो। एउटा भित्रको पनि हेर्न सक्नुहुन्छ, केही पनि छैन क्या। सबमा सामान थियो होला, कागजपत्रहरू थियो होला, यसमा एउटा पनि छैन क्या साथीहरू। सबै ए टु जेड जलेको छ, सबै कुराहरू जलिसकेको छ। यसको पछाडिपट्टि गएर चाहिँ देखाउन नसकिने टाइपको भएर चाहिँ हामीले देखाउन सकेनौँ। सबै कुराहरू जलेर खतम भइसकेको रहेछ। अझै पनि तातो बाफ चाहिँ आइरहेको है साथीहरू। एकदम यो चाहिँ अवस्था खतम भएको अवस्था छ।
रेकर्ड हुन्छ।
अगाडि आगो नआने पत्ताइरहेको नि
काला भइहाल्छ है।
हो, बाइक खरानी भएछ एकदम।
दृश्य छ। यहाँदेखि यो चाहिँ इलाका प्रहरी कार्यालयको दृश्य हो, जुनको अवस्था यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ बालाजुको है साथीहरू, यस्तो हालत छ भित्र हेर्नुहोस्। भित्र चाहिँ जानै नमिल्ने भएकोले देखाउन सक्छु म चाहिँ। गाडीहरू सबै यस्तो छ सब। यो चाहिँ इलाका प्रहरी कार्यालय चौकी हो है। एकदम यो चाहिँ एकदम ठुलो थियो इलाका प्रहरी कार्यालय पनि, सबै कुराहरू जलेर खतम भइसकेको अवस्था छ।
आउनु माथि आउनु।
ओ यस्तो छ है, आमामामा डेन्जर। बाइकहरू त एउटा नि रहेनछ नि, सब जलेर खतम भएछ यार।
गाडी त कस्तो हाल थियो।
यो ग्यास हिजो पड्केको थियो कि, यो ग्यास रहेछ नि त उता, यो चाहिँ ग्यास म पड्किँदै थियो कि, यो चाहिँ ग्यास रहेछ कि साथीहरू है। यो चाहिँ ग्यास, त्यही भएर चाहिँ पछाडिपट्टिको साइडको यो चाहिँ काम पनि विद्युत लाइनको काम पनि भइरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। काम पनि धमाधम भइरहेकै छ अवस्था। यो साइड पनि पुरै पुरै जलेको अवस्था रहेछ। भित्रभित्र चाहिँ एकदम पुरै जलिसकेको अवस्था छ, यसरी जलेको छ है। इलाका प्रहरी कार्यालयको अवस्था। मैले यसरी डल्ला आम्मामा ढुङ्गा प्रहार यस्तो छ हालत है। बाइक त ध्वस्तै छ है, बाइक गाडीहरू सब ध्वस्तै छ एकदम
राखेको नि होला त्यो है यार।
बाइक सब प्राइभेट बाइकहरू त अनि समातेर राखेको
प्राइभेट।
पुरै ध्वस्तै छ,
बाइकहरू।
पुरै ध्वस्तै छ है साथीहरू।
अझै नि रात आइरहेछ बनायो।
गनाइरह हालत डेन्जर छ। कहाँनिर
खतम।
यस्तो छ है। ए होस्, यस्तो छ। सरसफाइ चाहिँ केटाहरूले गरिसकेको रहेछ। अब यस्तो छ है बाइकको हालत।
सरसफाइ भएछ, जे होस् चारैपट्टि सरसफाइ भइसकेको अवस्था छ। यो चाहिँ पुलिस थाना थियो अरे, बाथरुम रहेछ यो चाहिँ, थुनुवा कक्ष, सानो थुनुवा कक्ष अरे। किचन रहेछ क्यारे होइन, मेस रहेछ। यो चाहिँ यस्तो छ हालत, यस्तो छ हालत। सामुदायिक प्रहरी साथीभाइहरू यसको हालत साथीहरू 1100 गइसक्यो। यो चाहिँ हाम्रो नेपाल गुणस्तरीय तथा भवनको रहेछ। एकदम दृश्य देख्न सक्नुहुन्छ। पारिपट्टि रहेको लोसे महल हो। एकदम कुनै पनि यस्तो छ हालत हेर्नु त साथीहरू, पुरै केही पनि बचेको छैन है, केही पनि बचेको छैन। अरबौँको क्षति भइसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो पुरै अहिले पनि पुरै पत्ताइरहेको छ, धुवाहरू आइरहेको छ। एकदम ठुलो भयानक तरिकाले आगो लागि भइसकेको छ। यो चाहिँ हाम्रो जुन कि लोसे महलको अपोजिटको रहेको छ, गुणस्तरीय भवनको रहेछ। यो चाहिँ हाम्रो यो माछा पोखरीमा रहेको छ भने तपाईँहरूलाई मैले लोसे महलको दृश्य पनि देखाइसकेको छु, जुन कि यो चाहिँ अहिले हाम्रो यही माछा पोखरीको साइडको बिल्डिङहरू रहेको छ, गुणस्तरीय भवनहरू रहेछ, सबै मेटिसकेको छ। बालाजुमा रहेको रहेछ यो चाहिँ है, सरी बालाजुमा रहेछ यो चाहिँ। अनि पारिपट्टिको भवनहरू सबै कुनै पनि छैन। अगाडि देख्न सक्नुहुन्छ गाडीहरू यसरी पल्टिरहेको छ। एकदम भयानक दृश्य छ। तपाईँहरूलाई मैले सबै कुराहरू देखाउने छु। यो पनि देख्न सक्नुहुन्छ, यहाँ पनि एकदम यो हालत यस्तो भइसकेको छ। यो चाहिँ हाम्रो दृश्य, यो चाहिँ हाम्रो सामुदायिक प्रहरी सेवा केन्द्र है। यस्तो छ सबै कपडा शुद्ध केटाहरूले बाँकी राखेको रहेनछ। गाडीहरूको हालत यस्तो छ। यस्तै गाडी त हजारौँ जलिसक्यो तर होइन जल्न चाहिँ। त्यही पनि म यहाँभित्र पनि सामुदायिक प्रहरी सेवा केन्द्रमा पनि छिर्दैछु। देख्न सक्नुहुन्छ यहाँको दृश्य यस्तो गरेर बाँकी के नै खाली छ र केटा सरी फुटेको छ। भित्रको अवस्था यस्तो छ। पुरै सभा हल रहेछ यो चाहिँ है। यस्तो छ अवस्था। साथीहरूले एउटा बाँकी राखेको त आम्मामा सबै सिसाहरू फुटेर एकदम कुनै छ। सिसा बिग्रियो के हो हेर्नुहोस्। यो चाहिँ निजी रहेछ पुरै, यहाँनिर निजी कस्तो खालको। Oh my God, दृश्य त भयानकै रहेछ है साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ हालत। हाम्रो सभा हलको हालत यस्तो छ। यस्तो अवस्था छ।